पछि फेरि चाहिँ म यो तरकारी भुट्न गइरहेको छु किचनमा। यो चाहिँ हाम्रो किचन हो। अब कति हाल्ने भन्दाखेरि धेरै चिल्लोले पनि फ्याटको मात्रा बढाउँछ। अहिले यति हाल्ने, यो यति चाहिँ हालेपछि ठिकै हुन्छ, योभन्दा बढी हाल्नु हुँदैन, राख्नु हुँदैन यसमा। अनि अब अलि उ गरेपछि अब यसलाई चाहिँ फेरि पहिले चाहिँ अब यो प्याज भुट्नुपर्ने छ। अलि त्यसलाई चाहिँ त्यो भएपछि अनि यो चाहिँ करेला, यो चाहिँ हाम्रो केरा हो। मैले तातिया छैन होला है, तातेपछि चाहिँ हुन्छ। जम गरौँ नि। मैले यो प्याज हालिसकेँ, यो प्याज चाहिँ एड गरिसकेँ यसमा। अब यसलाई प्याजलाई अलिकति हुन दिने, अनि यो चाहिँ टमाटर अलिक पछि, यिनीहरूलाई अगाडि कति जम अलि राम्रै बनाउनु पर्छ कि जम गरेर। त्यसपछि चाहिँ आलुलाई राखेँ यता, आलुपछि यता आलुसँगै यो उसलाई पनि करेलालाई पनि राखिसकेँ मैले। अब यो राखिसकेपछि फेरि यसमा यसलाई पनि यो छ, यो चाहिँ केरा, यसलाई पनि एड गर्छु। ओहो धेरै कटिङ भएर रहेछ। अहिले दुई चारजना हाम्रो दुई बच्चा अनि परिवार र म चारजनाको लागि यो तरकारी करिब यति भए काफी नै होला। अब यसलाई खरल्ने, यसलाई चाहिँ भनेपछि डाडुले भन्दा पनि पन्नीले चाहिँ एकदम सुइटेबल हुन्छ कि यस्तो हुन्छ। यो पछि चाहिँ हामीले टमाटरलाई एड गर्नुपर्छ यता, अनि पछि मसला यताउति। ल यो म खरल्दै गइरहेको छु। हल्दो धेरै यो हरियोमा चाहिँ धेरै मसला चाहिँ हाल्नु हुँदैन लोकलमा। अलि अब खुर्सानी पनि यति तरिकाको हो। अब सिलो मेरो राम्रै छ, मसला जाँदाखेरि राम्रै तरिकाले चाहिँ आफ्नै हातले चाहिँ उसमा राम्रो हुन्छ मसला चाहिँ। यति भयो भने तुरुन्तै के लाग्दैन टाइम पनि तुरुन्तै भइहाल्यो मसला रेडी। ए राम्रो हो यो सिलो, मास पनि सिलो हो, मसला एकदम क्लियर। त्यसपछि टमाटर हाल्दैछौँ, यहाँ एड गर्दैछौँ। टमाटरलाई एड गरेँ। अब एकचोटि चलाउँ यसलाई। अब यो मसला पनि बनिसकेको छ। अब मसला म राख्दैछु यो मसला। ल यो मसला मैले चाहिँ एड गरेँ। ल यसरी नुन चाहिँ कति हाल्ने भन्ने कुरो त अब तालिम प्राप्त कुकमेन भएर आफैलाई थाहा छ। यति यो हाल्दाखेरि ठिकै होला। अलि थपौँ राखेको छ। यता चाहिँ म त्यतिखेरसम्म चाहिँ यो पिठो चाहिँ मुछिरहेको छु। पिठो मुछ्ने एकछिनमा पिठो चाहिँ हुन्छ, कम्प्लिट हुन्छ। पानी राखिरहेको छु, अलिअलि गरेर चाहिँ राख्नुपर्छ यसमा। पनि चाहिँ मिचिसक्यो, पिठो पनि मिचिसक्यो। ल ठिक छ। अब चाहिँ यहाँ म चाहिँ यो वास बेसिनमा हात धुन्छु। त्यहाँनिर यो डल्लो मिचेर हात चाहिँ धोइसकेपछि यता चाहिँ यो हाम्रो तरकारी पनि एकदम पाकिसकेको छ, हरर बास्ना आइसकेको छ। यो एकदम छ, अहिले एकदम राम्रो तरकारी पाकिसकेको छ। टेस्टको लागि चाहिँ यता छ। ल अहिले चाहिँ अब एकछिनपछि रोटी पकाउँछु। अहिले चाहिँ यो।